खाडी मुलुक र थाइल्याण्ड घुम्न जाने नेपालीले अब $250 मात्रै बोके पुग्ने। राष्ट्रिय सभाको बैठक 18 गतेका लागि सर्यो। इपिएलमा चितवनको लगातार दोस्रो जित। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन संसदमा पेश गरियो। अफगानिस्तानमा जेलबाट छुटेका कैदीहरूबाट महिला न्यायाधीशलाई थ्रेट। घटस्थापनाको साइत बिहान 11:40मा बडादशैको टीका लगाउने समय कति बजे रहेको छ त? यसबारे पुरै जानकारी। मन्त्रालय भागभण्डा आज भोलि नै टुङ्गिन्छ भन्दै प्रचण्डको भनाई। भारतीय विदेश मन्त्रीले भने जस्तो विशेष सम्बन्ध बारेमा छलफल भएन भन्दै परराष्ट्र मन्त्री खड्काले भने। एमाले संवादबाट भाग्न खोज्यो भन्दै सरकारको भनाई। विषयगत शिक्षक पाल्ने हाम्रो औकात छैन भन्दै शिक्षाविद कोइरालाले भने। कर्मचारी समायोजनसँग सम्बन्धित रिट निवेदकहरूको सुनवाई स्थगित। बागमती काङ्ग्रेस नेतृत्वको सरकार बनाउने प्रस्ताव आपत्तिजनक छ भन्दै शेखर कोइरालाको भनाई। साफ च्याम्पियनसिपमा पहिलो पटक च्याम्पियन बन्ने नेपालको लक्ष्य। च्याम्पियन लिगमा रोनाल्डोको अर्को कीर्तिमान, युनाइटेडको पुनरागमनको जित। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठक एमाले बहिष्कार गर्ने। संकटमा हल चलाउन विदेशी फिल्म नै चाहिएपछि दीपक राजको असन्तुष्टि। एमाले विधान महाधिवेशन हलमा नअटेका प्रतिनिधिलाई टेन्टमा राखिने। चट्याङबाट कसरी बच्ने त? यसबारे महत्त्वपूर्ण सूचना। प्रशासनको पत्र। उपत्यकामा जात्रा, जुलुस र चाडपर्वमा भिडभाड नगर्नु। मैले एमसीसी संशोधन हुँदैन भनेको छैन भन्दै परराष्ट्र मन्त्री खड्काले भने। तोलामा 200 रुपियाँले घट्यो सुनको मूल्य। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन नुपानी सदाको तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, पर्यटक भिसामा खाडी मुलुक, सार्क राष्ट्र मलेसिया र थाइल्याण्ड जाने नेपाली नागरिकले बोक्नुपर्ने न्यूनतम रकम घटेको छ। सरकारले बुधबार गृहमन्त्री स्तरीय निर्णयबाट पर्यटकीय भिसामा विदेश जाने नेपाली नागरिकहरूलाई चाहिने न्यूनतम रकम घटाएको हो। अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईका अनुसार ती मुलुकमा जाने व्यक्तिको हकमा अब 250 अमेरिकी डलर वा सो सहरको विदेशी मुद्रा सटै गरेको प्रमाण भए पुग्नेछ भन्दै बताइएको छ। खर्च बेहोर्ने व्यक्ति वा संस्था सबैको बेहोरा खुलेको पत्र भए त्यो पनि आवश्यक पर्ने छैन। उनले हामीलाई बताए अनुसार यसअघि ती मुलुक जान पनि $500 सटैको आवश्यकता पर्ने गरेको थियो। युरोप, अमेरिका, जापान, कोरिया लगायतका मुलुकमा जाने व्यक्तिको हकमा चाहिँ पहिले $500 न्यूनतम विदेशी मुद्रा सटै गरेको हुनुपर्ने भनिएको छ भने कार्यविधिको दफा 3.1 को उपदफा 2 मा घको 1 थप्दै विदेशी मुद्रा नेपाल राष्ट्र बैंकबाट स्वीकृति प्राप्त क वर्गको बैंकबाट सटै गर्न सकिने भनिएको छ। तर सटै गर्दा विदेश जाने व्यक्ति स्वयं उपस्थित भएर अनिवार्य आयस्रोत खुलाउनु पर्ने समेत बताइएको छ। विशेष गरी खाडी मुलुक र थाइल्याण्ड घुम्न जाने नेपालीले अब $250 मात्रै बोके पुग्ने भएको छ। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्रालय भागभण्डा आज भोलि नै टुङ्गिने दावी गरेका छन्। शहीद प्रतिष्ठान नेपालको 12औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै प्रचण्डले भनेका छन्, अर्थ र ऊर्जा मन्त्रालय लिइसकेका छौँ, अरू मन्त्रालय आज भोलि नै टुङ्गिन्छ। उनले जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई पनि राष्ट्रिय शहीद घोषणा गर्ने गृहकार्य भइरहेको समेत जानकारी दिनुभएको छ। विशेष गरी मन्त्रालय भागभण्डा आज भोलि नै टुङ्गिन्छ भन्दै प्रचण्डले भनेका छन्। दर्शकबन्धु, सरकारले प्रमुख विपक्षी नेकपा एमालेको संवाद र वार्ताबाट भाग्न खोजेको बताएको छ। संसदको अवरोध हटाउनका विषयमा छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार बोलाएको सर्वदलीय बैठकमा एमाले नेताहरू अनुपस्थित भएका थिए। 23 भदौमा सुरु भएको संसद अधिवेशनमा एमाले नाराबाजी गर्दै आएको छ भने आफूले कारवाही गरेका 14 सांसदहरूलाई पदमुक्त नगरेर दल विभाजनमा सहयोगी भूमिका खेलेको भन्दै एमाले सभामुखमाथि पनि प्रश्न उठाउँदै आएको छ। संसदमा अवरुद्ध गरेको दल नै सर्वदलीय बैठकमा नआएको भन्दै सरकारका प्रवक्ता एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भनेका छन्, उहाँहरू संवाद र वार्ताबाट पर भाग्न खोजेको देखिन्छ, जुन मुलुकको आवश्यकता भन्दा भिन्न रहेको छ। सर्वदलीय बैठकमा सहभागी दलहरूले संसदलाई निर्बाध र मर्यादित हिसाबले अगाडि बढाउन सकारात्मक भूमिका खेल्न पनि विपक्षी दलका नेता केपी शर्मा ओलीलाई आग्रह गरेका छन् भने बैठकमा नेपाली काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा, कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायणकाजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषाल र नेता राजेन्द्र पाण्डे, लोकतान्त्रिक समाजवादी पार्टीका नेता महन्त ठाकुर र राजेन्द्र महतो, जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठ, नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेल लगायत सहभागी रहेका थिए। विशेष गरी एमाले संवादबाट भाग्न खोज्यो भन्दै सरकारले भनेको छ। दर्शकबन्धु, काठमाडौँ उपत्यकामा सभा जुलुस जात्रा जमघट गर्न अझै रोक लगाइएको छ। बिहिबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूले कोरोना जोखिम कायमै रहेकाले अर्को आदेश नभएसम्म भिडभाड जन्य क्रियाकलाप गर्न रोक लगाएको हो। भक्तपुरका सहायक प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसीका अनुसार होटल वा पार्टी प्यालेसले कुनै पनि बैठक, सेमिनार, गोष्ठी, भोज जस्ता कार्यक्रम गर्दा अन्तर्गत वा सहभागीलाई स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्नुपर्नेछ। त्यस्तै सार्वजनिक तथा निजी निर्माण सामग्री ढुवानी बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म सञ्चालन गर्न पाइनेछ भने काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले नजिकै गरेको चाडपर्वमा स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै भीडभाड नहुने गरी मनाउन आग्रह समेत गरेका छन्। उनले आधिकारिक टिकट काउन्टरमा मात्र टिकट काट्न र यात्रा गर्दा सवारी साधनको छतमा यात्रा गर्न नपाइने समेत बताएका छन्। विशेष गरी काठमाडौँ उपत्यकामा जात्रा, जुलुस र चाडपर्वमा भीडभाड नगर्नु भन्दै प्रशासनले पत्र लेखेको छ। दर्शकबन्धु, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आफूले एमसीसी संशोधन हुन सक्दैन नभनेको स्पष्टीकरण दिएका छन्। अमेरिकामा भएको संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा सहभागी भएर फर्किएपछि विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री खड्काले भनेका छन्, हामीले भदौ 2074मा हस्ताक्षर गरिसकेका छौँ। हस्ताक्षर गरेपछि संशोधन गर्नुपर्छ भन्ने कुरा पनि उठिरहेको छ। एमसीसी सम्झौतामा हस्ताक्षर भइरहेको भएकाले संशोधन गर्न नमान्लान् कि मात्रै भनेको प्रश्न पारे। उनले भनेका छन्, एमसीसी बारेमा हामीले उठाएको प्रश्नमा अरू देशले पनि त्यही कुरा उठाउलान् भन्ने कुरा गरेको उठेका थिए, तर मैले संशोधन हुन सक्दैन भनेको होइन, मिडियाहरूले हुन सक्दैन भनेर बाहिर लेखिदिएछन्। बैठकमा नेपालको चासो, चिन्ता र हितका विषयहरूको उठाएको बताएको समेत उहाँले बताउनु भएको छ। विशेष गरी मैले एमसीसी संशोधन हुँदैन भनेको छैन भन्दै परराष्ट्र मन्त्री खड्काले भनेका छन्। दर्शकबन्धु, एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा चितवन टाइगर्सले लगातार दोस्रो जित हात पारेको छ। बिहिबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा चितवनले काठमाडौँ किङ्स 11लाई 3 विकेटले हराएको छ भने काठमाडौँले दिएको 142 रनको लक्ष्य चितवनको अन्तिम 8 बलमा बाँकी छँदा 7 विकेटले भेटाएको थियो। उसका लागि यसअघि राजेश पुलामीले 26, दिलीप नाथ र कमल सिंह ऐरीले 23-23 रन बनाएका थिए भने यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको काठमाडौँले 20 ओभरमा 8 विकेट गुमाएर 141 रन बनाएको थियो। उसका लागि सुभाष खकुरेलले 35, राजु रिजालले 28 र जनक प्रकाशले 26 रन बनाएका थिए। चितवनका सागर ढकालले 4 ओभरमा 21 रन खर्चिएर 4 विकेट लिएका थिए। विशेष गरी EPLमा चितवनको लगातार दोस्रो जित भएको छ। दर्शकवृन्द, अफगानिस्तानमा यसअघिको सरकारको पालामा न्यायाधीश रहेका 220 भन्दा धेरै अफगान महिला न्यायाधीश अहिले तालिबानको डरको कारण लुकेर बसेका छन्। तालिबानले सजाय दिन सक्ने आशंकाले उनीहरू अहिले लुकेर बसेका हुन्। बीबीसीले अफगानिस्तानमा लुकेर बसेका 6 महिला न्यायाधीशसँग कुराकानी समेत गरेको छ। सुरक्षाको कारण यहाँ उनीहरू सबैको नाम परिवर्तन गरिएको छ भन्दै बताइएको छ भने मासुमाले न्यायाधीशको रूपमा रहँदा धेरै पुरुषलाई महिला विरुद्धको हिंसा, बलात्कार, हत्या र यातना दिएको आरोपमा सजाय दिएकी थिइन्। तर तालिबानले अफगानिस्तानलाई आफ्नो कब्जामा लिएसँगै हजारौं दोषी अपराधीहरू जेलबाट रिहा भएका छन् भने यसरी रिहा भएका मानिसहरूले अहिले न्यायाधीशहरूलाई धम्की दिन थालेका छन्। मासुमालाई अहिले नयाँ नम्बरबाट टेक्स्ट म्यासेज, भोइस नोटहरू आउन थालेका छन्। मासुमा भन्छन्, त्यसैले आधा रातमा हामीले तालिबानले जेलमा बन्दी बिताइरहेका सबै कैदीहरूलाई रिहा गरिएको छ भन्ने छैनौँ, त्यसपछि हामी तत्कालै घरसहित सबै कुरा छाडेर भाग्यौँ भन्दै उनले बताएकी छिन्। पछिल्लो 20 वर्षमा अफगानिस्तानमा 270 महिलाले न्यायाधीशको रूपमा काम गरिसकेका छन् भने उनीहरूमध्येका धेरै मुलुकमा प्रसिद्ध पाएका थिए भने जसलाई मानिसहरूले सहजै चिन्ने पनि गर्दथे। विशेष गरी अफगानिस्तान जेलबाट छुटेका कैदीबाट महिला न्यायाधीशहरूलाई थ्रेट गरिएको छ। दर्शकबन्धु, गृह मन्त्रालयले यस वर्षको बडादशैंका साहित्यहरू भने सार्वजनिक गरिसकेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको संस्कृति शाखाको पत्र अनुसार गृह मन्त्रालयले साहित्यहरू सार्वजनिक गरेको हो। मन्त्रालयका अनुसार घट स्थापनाका उत्तम साहित्य बिहान 11:46 बजे रहेको छ। विजया दशमी एवं टीकाको समय भने यसअघि नै सार्वजनिक गरिसकेको छ। टीकाको उत्तम साहित्य भने 10 बजेर 2 मिनटमा रहेको छ। फुलपाती तथा तुलजा भवानी यात्रा बिहान 7:11 बजे र स्थिरासन बिहान 8:44 बजे रहेको समेत बताइएको छ। दर्शकबन्धु, 2.5 महिनाका लागि बागमती प्रदेशको मुख्यमन्त्री नेपाली काङ्ग्रेसलाई दिन नेकपा एकीकृत समाजवादीलाई गरिएको प्रस्तावप्रति काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले आपत्ति जनाएका छन्। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको महाधिवेशन अघि नै काङ्ग्रेस बागमती प्रदेश सभाका दलका नेता इन्द्र बनियालाई मुख्यमन्त्री बनाउन चाहेको खबर सार्वजनिक भएपछि नेता कोइरालाले आपत्ति जनाएका हुन्। उनले महाधिवेशनलाई लक्षित गरी 2.5 महिनाका लागि काङ्ग्रेस नेतृत्वमा सरकार बनाउन गरिएको प्रस्तावले पार्टीलाई कमजोर बनाउने टिप्पणी गरेका हुन् भने पार्टी केन्द्रीय सदस्य समेत रहेका कोइरालाले अघि प्रश्न गरेका छन्। संघीयता धरापमा पार्ने र लोकतन्त्रको धज्जी उडाउन गरिएका यस्ता व्यवहारले नेपाली काङ्ग्रेसका सदस्यहरू र आम जनतालाई के सन्देश दिन खोजेको हो भन्दै उनले प्रश्न पनि गरेका छन्। विभाजनसँगै एमालेका 13 जना सांसदहरूले एकीकृत समाजवादी पार्टी रोजेपछि बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य अहिले अल्पमतमा रहेकी छन्। शाक्यले विश्वासको मत नपाउने भएपछि गठबन्धन सरकार बन्नेछ भने सरकारको नेतृत्वमा एकीकृत समाजवादीले दावी गरेको छ। समाजवादीबाट दलका नेता राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्ने तयारीमा रहेका छन्। प्रदेशसभामा माओवादी केन्द्रका 23, काङ्ग्रेसका 22 र एकीकृत समाजवादीका 13 सांसद एक ठाउँमा उभिँदा बहुमत पुग्छ। 109 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 55 सांसद चाहिन्छ भने 5 दलीय गठबन्धनसँग 58 सांसद रहेका छन्। विशेष गरी बागमती प्रदेशमा काङ्ग्रेस नेतृत्वको सरकार बनाउने प्रस्ताव आपत्तिजनक छ भन्दै शेखर कोइरालाले भनेका छन्।
दर्शकबन्धु, शुक्रबारदेखि मालदिप्समा 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल सुरु हुँदैछ। 28 वर्षको इतिहास बोकेको साफ च्याम्पियनसिपको उपाधि नेपालले अहिलेसम्म जित्न भनी सकेको छैन। उपाधिको कुरा छाडौं, नेपाल अहिलेसम्म फाइनलमा पनि पुग्न सकेको छैन। यसपटक च्याम्पियन बन्ने लक्ष्यसहित किरण कुमार लिम्बू चेम्जोङको कप्तानीमा नेपाली टोली सोमबार मालदिप्स पुगिसकेको छ भने साफकै लागि भनेर नेपालले करिब 3 महिनादेखि निरन्तर तयारी गरिरहेको थियो। नेपालले पछिल्लो 2 साता र केही दिन भने कतारमा बन्द प्रशिक्षण गरेको थियो। मालदिप्स जानु अघि दिन नेपालले गल्फ राष्ट्र ओमानसँग कतारमा मैत्रीपूर्ण अभ्यास खेल खेलेको थियो। तर कतार युनिभर्सिटीको मैदानमा भएको खेलमा नेपाल 7-2 पराजित भएको थियो भने नेपालका लागि आयुष घलान र अनन्त तामाङले गोल गरेका थिए। फिफाको मान्यता नभए पनि नेपाललाई साफअघि उक्त खेल आफ्नो कमजोरी थाहा पाउने अन्तिम अवसर रहेको थियो। कतार जानुअघि नेपालले काठमाडौँको दशरथ रङ्गशालामा छिमेकी भारत विरुद्ध 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलेको थियो। पहिलो खेलमा अग्रता लिएर पनि 1-1 को बराबरीमा रोकिएको नेपाल दोस्रो खेलमा भने भारतसँग 2-1 पराजित भएको थियो। विशेष गरी साफ च्याम्पियनसिपमा पहिलो पटक च्याम्पियन बन्ने नेपालको लक्ष्य रहेको छ। दर्शकबन्धु, प्रमुख विपक्षी नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठक बहिष्कार गर्ने भएको छ। संसदको गति र दत्ते बारेमा छलफल गर्न भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले आज बिहान 10 बजेका लागि बालुवाटारमा सर्वदलीय बैठक बोलाएका छन्। तर आफूहरू यो बैठकमा नजाने एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले बताउनु भएको हो। वर्तमान सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर आफ्नो पार्टी फुटाएको, संसद छलेर अध्यादेश फिर्ता लिएको लगायत विषयमा एमालेको सहमति रहेकाले बैठकमा नजाने पनि उनले बताएका छन्। विशेष गरी प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठक एमाले बहिष्कार गर्ने भएको छ। दर्शकबन्धु, यो वर्ष दशैंमा नेपाली चलचित्र चलाउने हिम्मत मेकरले गरेका छैनन्। शोभित बस्नेतको डाँडाको वरपिपल बाहेक अरू निर्माता दशैंमा आउने सोचमा पुगेनन्। हल चलाउनका लागि प्रदर्शकहरूले विदेशी चलचित्रकै सहारा लिनुपर्ने अवस्था सिर्जना भयो। 4 महिनादेखि बन्द हलमा पहिलो दिन नै अङ्ग्रेजी चलचित्र लाग्दैछ। अरू समयमा हिन्दी चलचित्रले नेपाली चलचित्रलाई थिच्यो भन्दै कराउने निर्माताहरू यसपटक दशैंको लामो बिदामा भने चलचित्र चलाउन अगाडि सरेनन्। बरु कुनै पनि ठूलो बजेटको हिन्दी चलचित्र आइदियो भने माहौल बन्थ्यो भनेर सिमाना पारेकै स्टोरमा भर परेका छन्। 2 वर्ष अगाडिसम्म दशैंमा दीपक राज गिरी र उनको टिमले चलचित्र रिलिज गर्ने भनेका थिए, तर यसपटक दीपक राजको टिमले चलचित्र छायाङ्कन नै गरेको छैन। गत वर्षदेखि नै यो वर्षको दशैंमा चलचित्र रिलिज गर्ने सोच बोकेर बसेका निर्माता समेत पछि परेका छन्। महँगो पारिश्रमिक लिएर स्टार कहलिएका कलाकारलाई आफैमाथि विश्वास नभएको पनि देखिएको छ। हल चलाउनका लागि विदेशी चलचित्रको नै सहारा लिनु परेपछि कलाकार तथा निर्माता दीपक राज गिरीले असन्तुष्टि पोखेका छन्। दर्शकबन्धु, केही दिनदेखि विभिन्न ठाउँमा वर्षासँगै चट्याङ परिरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा दाङ, जुम्ला, सोलुखुम्बु, बर्दिया र डडेलधुरामा गरी चट्याङ लागेर 6 जना घाइते भएका छन्। चट्याङका कारण भेडाबाख्रा जस्ता चौपाया पनि मर्न थालेका छन्। चट्याङ लागेपछि कतिपय सर्वसाधारण डरले आत्तिने गर्छन्। प्राधिकरणका अनुसार चट्याङ लाग्दा यी सुरक्षित उपाय अपनाउन सकिन्छ। पहिलो उपायमा रहेको छ सकेसम्म घरभित्रै बस्ने, बाहिर हुँदा बिजुली चम्केका बेलामा वा पानी परेका बेलामा रुखमुनि ओत नलाग्ने, बिजुलीको खम्बामुनि नबस्ने, छाता नओढ्ने, खेतबारीमा काम नगर्ने, पौडी नखेल्ने, डुङ्गा नचलाउने, सवारी साधन नभए भित्रै बस्ने, चट्याङ पर्दा सुरक्षित ठाउँ नपाए दुवै हात टाउकोमाथि राखी निहुरिएर टाउकोलाई घुँडा बीचमा राख्ने आदि उपायहरू तपाईँहरूले अपनाउन सक्नुहुनेछ। दर्शकबन्धु, नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 200 रुपियाँले घटेको छ। छापावाला सुन अघिल्लो दिन प्रति तोला रु 88,900 मा कारोबार भएको थियो भने नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको तथ्याङ्क अनुसार छापावाला सुनको मूल्य प्रति तोला 88,700 तोकिएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 88,250 कायम गरिएको छ भने अघिल्लो दिन प्रति तोला रु 88,450 मा कारोबार भएको थियो। महासंघका अनुसार चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा आज प्रति तोला 35ले घटेको छ। अघिल्लो दिन प्रति तोला रु 1,155 मा कारोबार भएको चाँदीको मूल्य आज प्रति तोला रु 1,120 तोकिएको छ। अन्तर्राष्ट्रिय बजारमा हुने सुनचाँदीको कारोबार मूल्यका आधारमा नेपालमा महासंघले सुन तथा चाँदीको मूल्य तोक्ने गर्दछ भने अन्तर्राष्ट्रिय बजारमा यतिखेर सुन प्रति औसत 1732.72 अमेरिकी डलरमा कारोबार भइरहेको छ। विशेष गरी सुनको मूल्य तोलामा 200 रुपियाँले घटेको छ। दर्शकबन्धु, इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडबाट खेल्ने पोर्चुगिज सुपरस्टार क्रिस्टियानो रोनाल्डोले च्याम्पियन लिगमा अर्को कीर्तिमान बनाएका छन्। च्याम्पियनसिप लिगमा सर्वाधिक गोल खेल्ने कीर्तिमान बनाउँदै रोनाल्डोले निर्णायक गोल गरेपछि युनाइटेडले भियारियामाथि 2-1 को पुनरागमन जित हात पारेको छ। समूह एफ अन्तर्गत बुधबार राति भएको खेल खेल्दै रोनाल्डोले च्याम्पियनसिप लिगमा 178औं खेल खेल्ने कीर्तिमान बनाएका छन् भने उनले 177औं खेल खेलेको स्पेनिस गोलकिपर इकर कसियासको कीर्तिमान तोकेका हुन्। कीर्तिमानी खेलमा रोनाल्डोले इन्जुरी टाइमको 5औं मिनेटमा विजय गोल गरेका छन् भने त्यसअघि आल्ड्ट्राफोर्डको भएको खेलमा 53औं मिनेटमा पको अल्कासेरले गोल गर्दै भियारियाललाई अग्रता दिलाएका थिए, तर 70औं मिनेटमा अलेक्स टेलिसले बराबरी गोल गराएर फर्किएका थिए। त्यसपछि रोनाल्डोले इन्जुरी टाइम विजय गोल गरेका थिए। च्याम्पियनसिप लिगमा रोनाल्डोले सर्वाधिक 166 गोल गरेका छन्। विशेष गरी च्याम्पियनसिप लिगमा रोनाल्डोले अर्को कीर्तिमान कायम गरेका छन् भने युनाइटेडको पुनरागमन जित पनि भएको छ।
दर्शकबन्धु, कर्मचारी समायोजनसँग जोडिएका 21वटा रिट निवेदकहरूको सुनवाई सर्वोच्च अदालतले स्थगित गरेको छ। बिहिबारका लागि मुद्दाको पेशी तोकिएकोमा सर्वोच्च अदालत प्रशासनले सबै मुद्दाको सुनवाई एकसाथ स्थगित गरेको हो भने आफूहरूलाई सरकारले गलत ढङ्गले समायोजन गरेको दावी गर्दै कर्मचारीहरूले दायर गरेको रिट निवेदकमा सर्वोच्च अदालतले उनीहरूलाई सँग मानि राख्नु भनी अन्तिम आदेश दिएपछि नै कर्मचारी पदपूर्ति प्रक्रिया आबद्ध भएको छ। सर्वोच्च अदालतले समायोजन उल्टिएका कर्मचारीहरूको रिट सुरक्षित गरेर मात्रै नयाँ भर्ना गर्नु भनी आदेश दिएपछि लोकसेवा आयोगले शाखा अधिकृतहरूको नतिजा रोकेर नै अरू छ भनेर परीक्षाहरू पनि स्थगित गरेको छ। विशेष गरी कर्मचारी समायोजनसँग सम्बन्धित रिट निवेदकहरूको सुनवाई स्थगित भएको छ। दर्शकबन्धु, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले भारतीय विदेश मन्त्री एस जयशङ्करसँग न्युयोर्कमा भएको भेट विशेष छलफल नभएको बताएका छन्। गत आइतबार खड्कासँगको भेटपछि भारतीय विदेश मन्त्री जयशङ्करले सामाजिक सञ्जालमा दुई देशबीच विशेष सम्बन्ध अघि बढाउन नजिक रहेर काम गर्ने सहमति भएको समेत उल्लेख गरेका थिए। बिहिबार स्वदेश फर्किएका मन्त्री खड्कासँग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूले भारतीय विदेश मन्त्रीले उल्लेख गरेको विशेष सम्बन्धबारेमा जिज्ञासा राखेका थिए भने त्यसको जवाफमा मन्त्री खड्काले त्यो विशेष भन्ने विषय हाम्रो छलफलमा आएको थिएन, जयशङ्करले सहमति भयो भनेर आफ्नो ट्विट लेखे पनि त्यस्तो केही नभएको बताउँदै मन्त्री खड्काले भनेका छन्, त्यो उहाँको ट्विट हो, मैले धेरै कुरा भन्ने छैन। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर मन्त्री खड्का बिहिबार बिहान स्वदेश फर्किएका हुन् भने सोही क्रममा जयशङ्कर र खड्काबीच भेटवार्ता भएको थियो। उनीहरूको उक्त भेट शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएपछिको पहिलो उच्चस्तरको कूटनीतिक भेट रहेको थियो भन्दै बताइएको छ। विशेष गरी भारतीय विदेश मन्त्रीले भने जस्तो विशेष सम्बन्ध बारेमा छलफल भएन भन्दै परराष्ट्र मन्त्री खड्काले भनेका छन्। दर्शकबन्धु, प्रमुख विपक्षीको नाराबाजीका बीच महालेखाको 58 वार्षिक प्रतिवेदनमा संसदमा पेश गरिएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठक सुरु हुन साथ एमाले सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए भने सभामुख अग्नि सापकोटाले सांसदहरू सुचारू गर्न सहयोगका लागि पटक पटक आग्रह गरेका थिए। तर एमाले सांसदहरूले नाराबाजी कायमै राखेपछि सभामुखले प्रधानमन्त्रीको तर्फबाट महालेखा परीक्षकको 58 वार्षिक प्रतिवेदन पेश गर्न कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समय दिएका थिए भने उनले प्रतिवेदन पेश गरे लगत्तै संसद बैठक 19 असोजसम्मका लागि स्थगित भएको छ। दर्शकबन्धु, आइतबारका लागि बोलाइएको राष्ट्रिय सभाको बैठक एक दिन पर सारिएको छ। संसद सचिवालयले 17 गते आइतबारका लागि राष्ट्रिय सभाको बैठक 18 गतेका लागि सारेको छ भने राष्ट्रिय संसदका महासचिव डाक्टर भरतराज गौतमका अनुसार जारी विज्ञप्तिमा भनिएको छ, अध्यक्षज्यूले 2078 साल असोज 18 गते सोमबार बिहान 11 बजे बस्ने गरी निर्धारण गर्नुभएको बेहोरा माननीय सदस्यहरूको जानकारीका लागि सूचना प्रकाशन गरिएको छ। संसदमा नेकपा एमालेको संघीय सभामुख अग्निप्रसाद सापकोटाको भूमिका पूर्वाग्रही भएको भन्दै बैठक अवरुद्ध आएको छ भन्दै उहाँले बताउनु भएको थियो। विशेष गरी राष्ट्रिय सभाको बैठक 18 गतेका लागि सरेको छ। दर्शकबन्धु, शुक्रबारदेखि ललितपुरको गोदावरीमा हुने नेकपा एमालेको विधान महाधिवेशनमा 6000 भन्दा प्रतिनिधि सहभागी हुने भएका छन्। महाधिवेशनको शुक्रबार 12:15 बजे एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ भने व्यवस्थापन समितिले बिहिबार पत्रकार सम्मेलन गरी जानकारी दिए अनुसार हल प्रतिनिधिहरूको सिट प्लानिङ गरिएको छ। पदाधिकारी एवं स्थायी कमिटी सदस्यहरू मञ्चमा हुनेछन् भने मूल हलमा 3000 प्रतिनिधि पनि रहनेछन् भन्दै बताइएको छ। दायाँ बायाँको 1-1 हजार प्रतिनिधि बस्नेछन् भने दुवै हलको प्यासेजको माथिल्लो खाली भागमा टेन्ट टाँसेर 1000 क्षमताका हल बनाइएको छ भने सबै गरेर 7000 मानिसका लागि बस्ने व्यवस्था मिलाइएको व्यवस्थापन समितिका संयोजक रामबहादुर थापा बादलले जानकारी दिनुभएको छ। सहभागीहरूलाई बिहानको खाना र दिउँसोको खाना महाधिवेशन स्थलमा नै व्यवस्था गरिएको छ। हरेक दिन बिहान 9 देखि 11 बजेसम्म खाना खाने समय छुट्याइएको छ भने खाजा प्याकेज दिइनेछ भन्दै बताइएको छ। विशेष गरी एमाले विधान महाधिवेशन हलमा नअटेका प्रतिनिधिलाई टेन्टमा राखिने बताइएको छ। दर्शकबन्धु, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नेपालभर 17,000 भन्दा बढी विषयगत शिक्षक अभाव भएको जनाएको छ। केन्द्रले शिक्षक सेवा आयोगलाई बुझाएको विवरण अनुसार तीन तहमा देशभर शिक्षकको अभाव देखिएको छ भने यही विवरणको आधारमा शिक्षक सेवा आयोगले दरबन्दी खुलाउने तयारी गरेको छ भने शिक्षकको अभावले प्रभाव र उपाय बारेमा डाक्टर विद्यानाथ कोइरालासँग पनि प्रतिक्रिया लिएको छ भने उनले विषयगत शिक्षाले पाल्ने हाम्रो औकात छैन भन्दै शिक्षाविद कोइरालाले भनेका छन्। दर्शकबन्धु, योसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।